रेडमीले रेडमी नोट 10 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन रेडमी नोट 10 एसलाई नेपाली मार्केटमा लन्च गरिसकेको छ र एकदमै एक्साइटिङ प्राइसमा यो फोन नेपालमा लन्च भएको छ। सो यो फोन कतिको प्राइसमा नेपाली मार्केटमा लन्च भएको छ र यो फोनमा के के स्पेसल फिचर र स्पेसिफिकेसनहरू दिएको छ, यसको बारेमा आजको भिडियोमा कुरा गर्नेछु। साथै यो फोनलाई लिएर मेरो ओपिनियन पनि दिनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला। So without wasting any time,
चलो भाई, देखो अब मैं क्या करता हूँ।
सो सबैभन्दा पहिला म यो फोनको प्राइसको बारेमा कुरा गर्न जाँदैछु। यो फोन 6 GB RAM 64 GB storage र 6 GB RAM 128 GB storage गरी दुईवटा मेमोरी भेरिएन्टमा नेपालमा लन्च भएको छ र यसको 6 GB RAM 64 GB storage भेरिएन्टको price चाहिँ 24,999 अर्थात् 25,000 रहेको छ भने यसको 6 GB RAM 128 GB storage भेरिएन्टको price चाहिँ 27,000 रहेको छ। साउमीको ट्र्याकिङ रेकर्ड हेर्नु हो भने साउमीले अलमोस्ट सबै प्राइस सेगमेन्टमा एकदमै भ्यालु फर मनी फोनहरू लन्च गर्दै आएको छ। तर 25देखि 30 हजारको प्राइसमा साउमीको त्यति राम्रो फोनहरू थिएन र यसै स्पेसलाई फिलअप गर्नको लागि साउमीले यो फोन लन्च गरेको छ र यो पनि एउटा रिजन हुनसक्छ जसले गर्दाखेरि साउमीले यो फोनको 8 जिबीवाला भेरिएन्ट लन्च गरेको छैन, किनभने यदि यो फोनको 8 जिबी ऱ्यामवाला भेरिएन्ट लन्च गरेको भए त्यसको प्राइस 30देखि 32 हजार जति हुन जान्थ्यो होला र यो प्राइस सेगमेन्टमा अलरेडी साउमीकै पोको X3 pro, Redmi note 10 pro जस्तो फोनहरू एभाइलेबल छ। त्यसैले यो फोनको 8 जिबीवाला भेरिएन्ट लन्च गर्नुको कुनै पनि सेन्स थिएन। सो अब म रेडमीले 25,000को प्राइसमा यो फोनमा के के फिचर र स्पेसिफिकेसनहरू दिएको छ, त्यसको बारेमा कुरा गर्न जाँदैछु। सो यो फोनमा तपाईँले मिडियाटेक हिलियो G95 processor पाउनुहुन्छ र मिडियाटेक हिलियो G95को बारेमा कुरा गर्नुपर्दा यो एउटा 12 न्यानोमिटर फेब्रिकेसनमा बनेको अक्टाकोर प्रोसेसर हो र यसमा 2.05 गिगाहर्जको दुईवटा कर्टेक्स A76 र बाँकीको छवटा 2.0 गिगाहर्जको कर्टेक्स A55 कोरहरू दिएको हुन्छ। सो 25,000को प्राइसमा रेडमीले एकदमै राम्रो प्रोसेसर दिएको छ। त्यसै गरी LPDDR4X RAM र स्टोरेज टाइपमा चाहिँ 64 जिबी भेरिएन्टमा UFS 2.1 र 128 जिबी भेरिएन्टमा UFS 2.2को प्रयोग गरिएको छ। त्यति मात्रै होइन, यो फोनमा तपाईँले 6.4 इन्चको Full HD+ Super AMOLED display पाउनुहुन्छ, जसको 1100 निट्सको पिक ब्राइटनेस रहेको छ। त्यसै गरी कर्निङ गोरिल्ला ग्लास 3को प्रोटेक्सन र यसमा तपाईँले 16 हर्जको प्यानल पाउनुहुन्छ। कुनै पनि किसिमको हाई रिफ्रेस रेट डिस्प्ले यो फोनमा दिएको छैन र यो प्राइस रेन्जमा हामीले खासै हाई रिफ्रेस रेटको लागि कम्प्लेन गर्ने ठाउँ पनि रहँदैन। त्यसै गरी क्यामेराको बारेमा कुरा गर्नुपर्दा यो फोनको ब्याक साइडमा तपाईँले 64 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउनुहुन्छ। साथै 13 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र यो फोनमा तपाईँले 5000 एमएचको ब्याट्री र 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ। त्यसै गरी बिल्ड एन्ड डिजाइनको कुरा गर्नु भने यो फोनको ब्याक प्यानल, फ्रेम सबै प्लास्टिकबाट बनाइएको छ, म्याट फिनिसिङ दिएको छ र तिनवटा डिफ्रेन्ट कलरमा यो फोन लन्च भएको छ। यसको वेट एन्ड थिकनेसको बारेमा भन्नुपर्दा 8.3 mm थिकनेस र 178 ग्राम यसको वेट रहेको छ। 5000 एमएचको ब्याट्री भए पनि यसको वेट एन्ड थिकनेसलाई एकदमै राम्रोसँग मेन्टेन गरेको छ। त्यसै गरी अरू एक्स्ट्रा फिचरहरूको बारेमा कुरा गर्ने हो भने यसमा side mounted finger print scanner पाउनुहुन्छ। सुपर एमोलेड डिस्प्ले भए पनि कुनै पनि किसिमको इन डिस्प्ले फिङ्गर प्रिन्ट scanner भने यहाँनिर दिएको छैन। हेडफोन ज्याक, आइआर ब्लास्टर र अरू सबै किसिमको सेन्सरहरू यो फोनमा तपाईँले पाउनुहुन्छ। त्यसै गरी डुअल स्पिकर दिएको छ। MIUI 12.5 र एन्ड्रोइड 11मा यो phone out of the box run गर्छ। सो 25,000को प्राइसमा रेडमीले एकदमै राम्रो स्पेसिफिकेसनहरू दिएको छ। यहाँनिर तपाईँले मिडियाटेक हिलियो G95 जस्तो एकदमै powerful processor, AMOLED display, 5000 mAh battery र 64 मेगापिक्सलको क्यामेरा जस्ट 25,000मा एकदमै किलर डिल रहेको छ। यो फोनको स्पेसिफिकेसन अलमोस्ट रियलमी 8 फोन जस्तै छ, तर रियलमी 8 फोन 36,000को प्राइसमा लन्च भएको छ भने रेडमीले रेडमी नोट 10 एसलाई 25,000मा ल्याएर एकदमै किलर कम्पिटिसन दिएको छ। किलर भन्दा पनि कम्पिटिसनलाई नै डिस्ट्रोय गरिसकेको छ यहाँनिर। साउमीले नेपालमा आजकल एकदमै राम्रो काम गर्दैछ, किनभने बाहिरको कन्ट्रीमा जुन प्राइसमा जुन फोन लन्च गरेको हुन्छ, त्यही प्राइसमा साउमीले आजकल नेपालमा पनि फोनहरू लन्च गर्दैछ र यो एउटा एकदमै राम्रो कुरा रहेको छ। रियलमीले पनि यो कुरा साउमीबाट सिक्नुपर्ने हो जस्तो मलाई लाग्छ। सो अफकोर्स तपाईँ यदि रियलमी 8 फोन लिने सोचमा हुनुहुन्थ्यो र महँगो भएर त्यो फोनलाई स्किप गरिराख्नु भएको थियो भने तपाईँ यो फोनतिर जान सक्नुहुन्छ, किनभने सेम स्पेसिफिकेसन तपाईँले 25,000को प्राइसमा पाउनुहुन्छ। सो फाइनली भन्नुपर्दा रेडमी नोट 10 एस एकदमै पावरफुल, एउटा राम्रो क्यामेरा र डिस्प्ले भएको फोन रहेको छ। सो 25,000मा यो एउटा एकदमै किलर डिल रहेको छ। तपाईँले फोनको बारेमा के लाग्छ, कमेन्ट गरेर बताउनु होला। यदि तपाईँले भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि take care and goodbye.